साथीहरू, आज हामी धनियाँ पानी खानुको फाइदाको बारेमा कुराकानी गर्नेछौँ। धनियाँ पानीको सेवन गर्यौँ भने यसले हामीलाई कुन कुन स्वास्थ्य लाभ दिन्छ, कुन कुन बिमारीबाट बचाउँछ र यसको सेवन हामी कसरी गर्नुपर्छ, यसको सेवन विधिको सबभन्दा बेस्ट तरिका कुन कुन हो, यसको बारेमा डिटेलमा यो भिडियोमा हामी कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो पुरै हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि कुनै पनि भिडियो बनाउने बित्तिकै सबभन्दा पहिला तपाईहरुसँग पुगोस्। साथीहरू, धनियाँ पानीको निरन्तर रूपमा यदि हामी सेवन गर्यौँ भने यसले हाम्रो शरीरको भित्री भागमा रहेका वात, पित्त र कफ तिनैवटा दोषलाई ब्यालेन्स गर्ने गर्छ र यो तिनैवटा दोष यदि ब्यालेन्स भयो भने हाम्रो शरीरमा कुनै पनि बिमारी हुने सम्भावना कम हुन्छ। किन भन्दाखेरि हाम्रो शरीरमा हुने जति पनि किसिमका रोग अथवा व्याधिहरू छन् यही तीनवटा दोषमा आधारित रहेका हुन्छन्। त्यसकारण धनियाँ पानीको सेवन गर्नुभयो भने यसले यो तीनवटा दोषलाई शमन गर्न हामीलाई मद्दत पुर्याउँछ। अब यति बेला गर्मीको मौसम छ। गर्मीको मौसममा प्रायःजसो हामीले अत्यधिक मात्रामा गर्मी लाग्ने, आन्तरिक र बाह्य दुवैतिरबाट हामीलाई गर्मी बढी महसुस हुने र हामीलाई तिर्खा अत्यधिक मात्रामा लाग्ने, पानी जति खाए पनि तिर्खा नमेटिने समस्या हुन्छ र यही क्रममा प्रचण्ड घाममा हामीले आफ्नो कामको सिलसिलामा बाहिर जानुपर्ने अवस्था पनि रहेको हुन्छ। यस्तो अवस्थामा यदि दैनिक रूपमा एकपटक धनियाँ पानीको सेवन गर्नुभयो भने यसले तपाईको शरीरमा गर्मीको प्रभावबाट तपाईको शरीरमा हुन सक्ने जुन नोक्सान छ त्यसबाट तपाईको शरीरलाई बचाइदिने गर्छ। त्यसको अलावा यसले तपाईको भोकलाई जगाउँछ, तपाईको कन्स्टिपेसनलाई हटाउँछ, तपाईको शरीरभित्र चिसो बनाउन मद्दत पुर्याउँछ। यसको सेवनले तपाईको शरीरको सम्पूर्ण कार्यलाई सुचारू ढंगले सञ्चालन गर्न यसले मद्दत पुर्याउँछ। साथीहरू, धनियाँ पानी निर्माण गर्नको लागि एक चम्चा धनियाँ लिनुहोला, साबुत धनियाँ। एक गिलास पानीमा मजासँग धोएर त्यसलाई भिजाएर राखिदिनु होला। रातभरि भिजाउनु होला। भोलि बिहान यसलाई छानेर अर्को गिलासमा राख्नुहोला र त्यो अर्को गिलासमा आधी चम्चा जति धागावाला मिश्री त्यसमा मिसाइदिनु होला र दैनिक एकपटक यसको सेवन गर्ने गर्नुहोला। यदि तपाईलाई डायबिटिज छ भने त्यस्तो अवस्थामा मिश्रीको सेवन नगर्नुहोला। साथीहरू, आशा गरेको छु भिडियोले पक्कै पनि तपाईलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला। अर्को भिडियोमा नयाँ टपिकको साथमा भेटघाट हुन्छ। त्यति बेलासम्मको लागि धेरै धेरै धन्यवाद। नमस्कार।